नमस्कार साथीहरू, तपाईहरुलाई हाम्रो यस च्यानलमा स्वागत छ। सधैँको जस्तै आज पनि मैले एउटा एकदमै मार्मिक विषय लिएर आएको छु। त्यो विषय छ छोरी। अब ढिला नगरी आजको विषयतर्फ लाग्दैछु। नाम मेरो छैन, उमेर 3 महिना, ठेगाना आमाको गर्भ, समाजले छोरी भनेकी म चाहेर नि जन्मिन नपाएकी, किनकि डाक्टरले 3 महिनामै पत्ता लगाइदियो कि म छोरी भन्ने। अनि त मेरो घरमा कलह दिनहुँ सुरु हुन थाल्यो। अनि आमालाई प्रश्न तेर्सिन थाले, त छोरा पाउन सक्दिनस्? बिचरा आमा केही बोल्नुहुने रहेनछ, मौन बस्नुहुने रहेछ। बाबाको अगाडि के बोल्ने, यहाँ त पुरुष प्रधान देश छ। किनकि मेरा बाबालाई त एउटा भूत सवार थियो, त्यो भूत सवार छोरा छोरा छोरा। मिल्ने भए आमाले दिनहुँ छोरा जन्माइदिन्थिन् होला, केवल बाको लागि, तर मिल्दैन पो। 3 महिनामा छोरा कि छोरी थाहा पाइदिन्छन् यहाँ, अनि हुन्छ भ्रूण हत्या। यस्तो घटना मेरी आमाको जीवनमा धेरै भएको छ, किनकि बालाई चाहिएको छ एउटा छोरा जसले वंश चलाउँछ रे, स्वर्गको ढोका पनि खोलिदिन्छ रे, बाबालाई पिण्ड दिन्छ रे। तर म छोरीमा ती गुणहरू छैनन् रे र म फालिन्छु, फालिन बाध्य हुन्छु कि कलिलै उमेरमा। बा त स्कुल गएनन् बिचरा, तिनको के कमजोरी, तर त्यो डाक्टर स्कुल गएर पढेको थियो कि छोराछोरी बराबर हुन् भन्ने। ओहो, पैसाको लोभले मेरो हत्या गर्यो, निर्मल हत्या गर्यो त्यो डाक्टरले, र म फालिए, कतै यो संसारमा परिचित विहीन भए। तर पनि एकचोटि यो संसारमा जन्मिएर मेरा बालाई सोध्ने रहर थियो कि बा म छोरी हो, बा म जन्मिनुमा पनि गल्ती छ, बा तिमीलाई कसले जन्मायो, बा तिमीले घरमा कसलाई भित्राएका छौ, हरेक साँझ बिहान कसले खाना पकाएर खुवाउँछ तिमीलाई, तिम्रो पसिनाले भिजेका लुगा कसले धुन्छ बा, छोरा भएर कुन बा आमा स्वर्ग छिरेका देखेका छौ बा? हो, यस्तै लामा प्रश्न छन् मेरा मनमा, उकुस मुकुस भएर गुम्सिएका, तर पनि म जन्मिनै पाउँदिन, मलाई जन्माइदिँदैनन्। बा मलाई जन्म देऊ, यो संसार हेर्नु छ मैले। र छोरा चाहिँ कति रहेछन्, अम्लाभरि गन्नु छ मैले। यो लेख तपाईहरूलाई कस्तो लाग्छ? यदि राम्रो लाग्यो भने हामीलाई सेयर गरेर सहयोग गर्न सक्नुहुनेछ। धन्यवाद।